छ, अगाडि बढ भनेर हामी चाहिँ अगाडि बढ्दैछौँ र यस पुनः यहाँहरू यो शान्ति र्‍यालीमा आफ्नो स्थानमा सरिक भएर अगाडि बढिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको दिन असार पूर्णिमा, गुरु पूर्णिमा, हामीले हरेक गुरुहरूलाई श्रद्धापूर्वक सम्मान गर्दै आजको गुरु पूर्णिमालाई भव्य र सभ्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। त्यसै अन्तमा कार्यक्रममा सहभागी गुरुलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र साधुवाद व्यक्त गर्दछौँ। र आजको असार पूर्णिमा धर्मचक्र प्रवर्तन दिवस ४३ओैँ पोखरा उपत्यकाव्यापी बुद्ध पूजामा सरिक भएर हाम्रो आजको कार्यक्रमलाई भव्य र भव्यताका सफल पार्नमा यहाँको साथ सहयोग रहँदै आएको छ र यो कार्यक्रममा अन्तिमसम्म यहाँको साथ सहयोगको पनि अपेक्षा गर्दछौँ। र धेरै समय।
धर्मले धुन्छ सबै पाप।
हामी गिर्जा चोक भएर घुम्नेछौँ। गिर्जा चोकसम्म गइदिनु होला। अगाडिको चोकबाट हामी दायाँ मोडेर धर्मशीला बुद्ध विहार जानेछौँ। गन्तव्य अब आइपुगिसकेको छ। हामी दायाँ मोडेर धर्मशीला बुद्ध विहारमा प्रवेश गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई यस शान्ति र्यालीमा सहभागी भई पुण्य सञ्चय गरिदिनु भएकोमा हार्दिक हार्दिक साधुवाद व्यक्त गर्दछौँ र यस शान्ति र्यालीमा यहाँहरू हामीहरूलाई साथ र सहयोग गर्नुहुने सम्पूर्णमा पनि हामी हार्दिक हार्दिक साधुवाद व्यक्त गर्दछौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हामी तथागत भगवान गौतम बुद्धले प्रतिपादन गर्नुभएको शिक्षालाई अनुसरण गर्दै ४३ओैँ पोखरा उपत्यकाव्यापी बुद्ध पूजामा सहयोग हुने हामी अहिले हाम्रो ४३ओैँ उपत्यकाव्यापी भव्य र भव्यताका साथ सम्पूर्ण गर्नमा साथ र सहयोग गर्नुभएकोमा यहाँहरूलाई धर्मशीला बुद्ध विहार परिवारको तर्फबाट हार्दिक हार्दिक साधुवाद व्यक्त गर्दछौँ र यहाँ यो सवारी साधन कृपया आफ्नो लाइनमा बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। शान्ति र्यालीमा आउनुहुने र अरूको पनि सवारी साधन रहेको हुँदाखेरि शान्ति र्यालीमा सहभागी यो सवारी साधनलाई पनि सहज र सजिलो प्रकारले व्यवस्थापन गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। यसो राख्नु, यता राख्नु। र यस शान्ति र्यालीमा हामीले साथ र सहयोग गर्नुहुने हाम्रा नेपाल सरकारका सुरक्षाकर्मीका आदरणीय सुरक्षाकर्मीज्यूहरू, नेपाल प्रहरीका ट्राफिक इन्चार्जहरू, ट्राफिकज्यूहरू र हामीले साथ र सहयोग हुने सम्पूर्णलाई धर्मशीला बुद्ध विहार परिवारको तर्फबाट हार्दिक हार्दिक साधुवाद व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु र उहाँको साथ र सहयोगले यो पुण्य कार्यको लागि उहाँहरूमा सुख शान्ति समृद्धि होस् भन्ने हामी कामना पनि गर्दछौँ। र अहिले हामी धर्मशीला बुद्ध विहारको प्राङ्गणमा प्रवेश गरिसकेका छौँ र यो शान्ति र्यालीमा सहभागी हुने सम्पूर्णलाई धर्मशीला बुद्ध विहारको धम्म हलमा प्रवेश गरेर शान्तिपूर्वक यहाँहरू आराम साथ बसिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो व्यवस्थापन गरेर प्राङ्गणमा स्वीकार गरेर यहाँहरूले आफ्नो शान्तिपूर्वक स्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यहाँहरूको अब धेरै समय हामीले लिने छैनौँ र यहाँहरूको सम्पूर्णलाई भोजनको व्यवस्था पनि गरेका छौँ। यहाँहरू कोही पनि भोजन नगरिकन नबसिदिनु होला। यहाँहरूको लागि हामीले भोजनको व्यवस्था पनि गरेका छौँ। त्यो जसको रूपमा हजुर भोजन बसिरहँदा त्यसलाई यहाँहरूले सहज स्वीकार गरेर भोजनको साथमा भोजन ग्रहण गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु।